प्रसाईज्यूलाई कम्बोडियामा रहेको त्यहाँको टेलिकम एक्जियाटा कम्पनीमा हाम्रै देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले लगानी गरेको प्रमाण प्राप्त भएको छ।
खड्ग प्रसाद ओली हो प्रधानमन्त्री, उहाँ नेपालीको प्रधानमन्त्री होइन, तस्करहरूको प्रधानमन्त्रीलाई म यहाँबाट च्यालेन्ज दिन चाहन्छु।
न्युज मेकिङको दायाँ सबै गर्ने नि यही अहिले हामी चाहिँ यो बसिरहेको यो सरकारी अफिसर हो।
आज जनतालाई तस्करहरूको, भ्रष्ट नेताहरूको गुलाम बनाइयो।
दुर्गा प्रसाईले व्यवस्थापन गर्छ भनौँ न, किन डराउने होइन। अब हाम्रो देशको प्रधानमन्त्रीले लगेर कम्बोडियामा यसरी लगानी गरेको छ।
ग्यासका सिलिन्डर कारमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। घर घरमा चुल्हा चुल्हा पुरै होइन भने
मलाई पुलिस लाग्न सक्छ, झुटा मुद्दा लाग्न सक्छन्, होइन, मलाई फसाउन सकिन्छ, तर म नेपाल र नेपालीको लागि म 1000 वर्ष जेल जान तयार छु।
प्रदीप गेवाली, विष्णु रिमाल पनि छ होइन यसमा?
हो।
32.5 अर्ब रुपियाँ बराबरको खड्ग प्रसाद ओलीज्यूको सेयर, त्यहाँ खड्ग प्रसाद ओली भनेर लेखेको छ सेयर। सम्पूर्ण पत्रकार मित्रहरूलाई नमस्कार छ। खास गरेर 34 वर्ष भयो 2046 सालको जनआन्दोलन पनि देखियो। हामीले 2046 सालको जनआन्दोलनमा पनि ढुङ्गामुढा गऱ्यौँ। 2052 सालदेखि गणतन्त्रको लागि भनेर 2057 जनयुद्ध सुरु भयो 2052 सालमा। 2057 सालदेखि म पनि ल गणतन्त्र ल्याउँ भनेर चाहिँ माओवादी पार्टीमा लागेँ। 2060 साल माघ 10 गते पक्राउ परेर 6 महिना सैनिक हिरासत बसियो। देशमा गणतन्त्र आयो, राज संस्था फ्याँकियो। हामीलाई त्यतिखेर ती नेताहरूले के भनेका थिए भने यो राज संस्था फ्याँकौँ, जनता जनार्दन हुन्छन्, जनतालाई मालिक बनाउने हो, जनताले दुःख पाए भन्ने हामीलाई पढाइयो। हामीले त्यही अनुसार यिनीहरूको शिक्षा लिएर राज संस्था हटाउने काम गऱ्यौँ र राज संस्था हटिसकेपछि हामी मालिक, जनता मालिक हुने, जनता जनार्दन हुने भनेर चाहिँ भनियो। आज जनतालाई तस्करहरूको, भ्रष्ट नेताहरूको गुलाम बनाइयो, नोकर बनाइयो, बदुवा मजदुर बनाइयो। र मैले तपाईँहरूलाई जहिले पनि मैले बोलेको कुरा 10 वर्षदेखि भन्दै थिएँ, फर्स्ट नेपाल अनि नेपाली, नेपालको पैसा नेपालमै रहनुपर्छ, नेपाली युवा नेपालमै रहनुपर्छ, नेपालको व्यापार नेपालीहरूले नै गर्नुपर्छ, धर्म रहनुपर्छ, संस्कृति रहनुपर्छ भन्ने मेरो भनाइ हो। र नेपालको लगानी नेपालमै रहनुपर्छ भन्ने मेरो कुरा हो। तर आज के गरियो, सारा नेपाली नागरिकहरूलाई बदुवा मजदुर जस्तो बनाएर दसैँको बेलामा पनि टिको नथापिकन युवाहरू तपाईँको विदेश जानुपर्ने, अनि त्यो पठाएको रेमिटेन्स पनि तपाईँको लघुवित्त र सहकारीको माध्यमबाट ब्याङ्कको किस्ता तिर्दा तिर्दै तिनीहरूले कहिले तिरेर नसक्ने। यसै विरुद्ध मैले आवाज उठाउँदै उठाउँदै आज पोहोरको मङ्सिर 7 गते एउटा जनआन्दोलन सुरु गरेको थियो, जनविद्रोह। आज ठ्याक्कै 1 वर्ष हुन लाग्यो। अहिले हामीले अर्को जनविद्रोह मङ्सिर 7 गते घोषणा गर्दै गर्दा, हाम्रो दिन आउँदै गर्दा मैले एउटा तथ्यमा आधारित सत्य कुरा कम्बोडियाको लगानी मैले आजभन्दा 1 वर्ष अगाडि बोलेका थिएँ कि खड्ग प्रसाद ओली, अहिलेका प्रधानमन्त्री खड्ग प्रसाद ओलीको लगानी कम्बोडियामा छ भनेर भन्दाखेरि उहाँले सदनमा के भन्नुभएको थियो भने त्यो मेरो लगानी त्यहाँ छ भने त्यसमा म कति पैसा थपेर जसले भनेको छ म त्यसलाई दिन्छु भनेर भन्नुभएको थियो। र मैले त्यस पछाडि हरेक पहल गरेर मैले कम्बोडियाको 21 करोड युएस डलर, फेरि 21 लाख होइन, 21 करोड युएस डलर भनेको आजको 32.5 अर्ब रुपियाँ बराबरको खड्ग प्रसाद ओलीज्यूको सेयर, त्यहाँ खड्ग प्रसाद ओली भनेर लेखेको छ सेयर सहितको प्रमाणित कागज, त्यो पनि गुगलमा गएर प्रमाणित गराएर फेरि भोलि यो मेरो होइन भन्छन्, होइन कुरा भन्नु होइन, त्यो प्रमाणित गरेर मैले लिएर आएको छु र म त्यो सार्वजनिक गर्दैछु। त्यो सार्वजनिक गरेर त्यो हेरिसकेपछि एमालेकै एमाले पनि होला नि राष्ट्रप्रेमी मान्छे त, काङ्ग्रेसमै होला नि राष्ट्रप्रेमी मान्छे। तपाईँ पत्रकारहरूमध्ये 21 लाख होइन, 21 करोड युएस डलर भनेको आजको 32.5 अर्ब रुपियाँ बराबरको खड्ग प्रसाद ओलीज्यूको सेयर, त्यहाँ खड्ग प्रसाद ओली भनेर लेखेको छ सेयर। एमालेकै एमाले पनि होला नि राष्ट्रप्रेमी मान्छे त, काङ्ग्रेसमै होला नि राष्ट्रप्रेमी मान्छे। तपाईँ पत्रकारहरूमध्ये पनि केही पत्रकार त राष्ट्रप्रेमी नै हुनुहुन्छ होला, मिसन जर्नलिजम त छैन होला तपाईँहरूको। साँच्चै देशप्रति माया गर्नुहुन्छ, राष्ट्रप्रति माया गर्नुहुन्छ, राष्ट्रलाई माया गर्नुहुन्छ, आफ्नै आमालाई माया गर्नुहुन्छ, आफ्नै बहिनीलाई माया गर्नुहुन्छ भने, आफ्नो जन्मेको भूमिलाई माया गर्नुहुन्छ भने तपाईँहरू के भन्नुहुन्छ? तपाईँ त्यो हेरेर तपाईँहरूले थाहा पाउनुहुन्छ। साँच्चै नेपाली हो भनेदेखि त्यो नेपालीको छाती फुट्छ। यति मात्रै पैसा होइन, यहाँ 32 अरबको कुरा मात्रै छैन, 2 खर्ब रुपियाँभन्दा बढी। यहाँदेखि म अरू पनि प्रमाण ल्याइन्छु, क्याम्बोडिया, मङ्गोलिया, सिङ्गापुर, केनिया हुँदै सुनखानीमा लगानी हुँदै साउथ अफ्रिकासम्म लगानी छ। कुरो बुझ्नुभयो कि? र त्यो पार्टनरसिप सहितको दस्तावेज यहाँ छ। र यो कुरो सार्वजनिक गरेपछि मलाई पुलिस लाग्न सक्छ, झुटा बुद्धा लाग्न सक्छन्, होइन, मलाई फसाउन सकिन्छ। तर म नेपाल र नेपालीको लागि म 1000 वर्ष जेल जान तयार छु, 1000 पल्ट झुनिन तयार छु। म यो खड्ग प्रसाद ओली हो प्रधानमन्त्री, उहाँ नेपालीको प्रधानमन्त्री होइन, तस्करहरूको प्रधानमन्त्रीलाई म यहाँबाट च्यालेन्ज दिन चाहन्छु। ल यो हेर्नुहोस् तपाईँहरू, बत्ती बन्द गरौँ त।
संस्कार र मौलिकताले धनी देश नेपाल, देवभूमि नेपाल, कर्मयोगीको देश नेपाल, वीरताको गाथा बोकेको देश नेपाल, अनि आजको निराशाको देश नेपाल, युवा रित्तिएको देश नेपाल, नागरिकले आशा मारेको देश नेपाल, बा आमाले छोराछोरी र छोराछोरीले अभिभावकत्व गुमाएको देश नेपाल, संस्कार, संस्कृति, धर्म र अस्तित्व मेटिन लागेको देश नेपाल, रित्तो रङ्गमञ्च र भरिएको एयरपोर्ट भएको देश नेपाल, पापी शासकको देश नेपाल, आप्रवासी तस्कर व्यापारीको हालीमुहाली, असल नेपालीको रुवावासी भएको देश नेपाल। अब हेरौँ यो देश बन्छ कि बन्दैन। यो देशको शासन सत्ता हातमा लिएर बसेका प्रधानमन्त्रीको विकासका बतासे तर्क।
केरङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। यही वर्षको कुरा हो यो। ग्यासका सिलिन्डर कारमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। घर घरमा चुला चुला पुर्याइदिन्छ। होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ, हामी देखाउँछौँ। रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। भ्रष्टाचार म गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। कसैलाई चरित्र हत्या गर्ने मनसायले केही बोल्न मन लाग्छ भन्ने बेग्लै कुरा हो। मैले जीवनमा भ्रष्टाचार गरेको छैन, अहिले पनि गरेको छैन, भोलि पनि गर्दिनँ, हिजो पनि गरेको थिएन। चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, कोही त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि? घर घरमा रेल ल्याउँछु भन्थ्यौ, कोही त रेल।
घर घरमा हवाईजहाज ल्याउँछु भन्थ्यौ, खोइ त हवाईजहाज। घर घरमा पानी जहाज ल्याउँछु भन्थ्यौ, एमालेलाई भने।
यो देखेपछि तपाईलाई लाग्छ यो देश यही व्यवस्थामा र यस्तै शासकबाट बन्छ? अब आजको मूल मुद्दामा आउँ आदरणीय साथीहरू। यो देशमा व्याप्त भ्रष्टाचार, गरिबी, बेथिति र विसङ्गतिका विरुद्ध लघुवित्त, सहकारी पीडित, बेरोजगार युवा र सिङ्गो देशका पक्षमा आवाज बुलन्द गरिरहनुभएका हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईज्यूले धेरै अघिदेखि भनिरहनु भएको छ कि यो देशका प्रधानमन्त्रीदेखि उच्च पदस्थ व्यक्तिले विदेशमा लगानी गरेका छन् भनेर।
यहाँका नेताहरूको पैसा कम्बोडिया, मङ्गोलिया, तुर्कमेनिस्तान, साउथ अफ्रिका र केन्या, दुबई र सिङ्गापुरमा छ। मसँग प्रमाण छ, लिखित सिग्नेचर भएका पेपरहरू छ मसँग। बुझ्नुभयो? मलाई यिनीहरूले मारे भने अर्कै कुरो हो, नभए दुर्गा प्रसाई बित्दैन। फेरि संसारमा दुर्गा प्रसाई मर्छ, बित्दैन। संसारमा दुर्गा प्रसाई झुक्छ तर बित्दैन। किनभने मैले नेपालीहरू रोएको, नेपाली चेलीबेटीहरू रोएको देखेको छु।
यही बीचमा हाम्रा संयोजक दुर्गा प्रसाईज्यूलाई कम्बोडियामा रहेको त्यहाँको टेलिकम एक्जियाटा कम्पनीमा हाम्रै देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले लगानी गरेको प्रमाण प्राप्त भएको छ। यहाँ हेर्नुहोस्, यसमा भनिए अनुसार खड्ग प्रसाद ओली उर्फ केपी ओलीको सो कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी रहेको छ, जसको आजको नेपाली मूल्य 32.5 अर्ब भन्दा धेरै हुन आउँछ। विकासोन्मुख भनिने हाम्रो गरिब देशका प्रधानमन्त्रीसँग कम्बोडिया जस्तो देशमा लगानी गर्ने पैसा कहाँबाट आयो? पत्रकार साथीहरू आफै खोज्नुहोला। न हाम्रो देशका प्रधानमन्त्री कुनै ठुलो व्यवसायी हुन्, न उद्योगी, न व्यापारी। यिनले कहाँबाट कमाए यत्रो पैसा, जबकि यिनले भनिरहन्थे म भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेर। मे 14, 2019मा अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी शर्मा ओली कम्बोडिया बिजनेस फोरममा सहभागी हुन कम्बोडिया पुगेका थिए। त्यस बखत उनीसँग नेकपा एमालेका अन्य नेताहरू पनि त्यहाँ पुगेका थिए। त्यहाँ खड्ग प्रसाद ओलीले सेयर होल्डरको रूपमा हस्ताक्षर गरेको हामीलाई प्राप्त सम्झौता पत्रमा एनसेल नेपालका प्रमुख सतीश लाल आचार्य, कम्बोडियाको स्मार्ट एक्जियाटाका सीईओ थोमस हन्टको समेत हस्ताक्षर र कम्पनीको छाप लगाइएको छ। अब हामीलाई यो प्रमाण कसरी प्राप्त भयो, यो हेर्नुहोस्।
यो हो तपाईँको। अनि यो चाहिँ त्यो सिरियलले जान्छ।
अब सिरियली जान्छ ल अब।
ए केपी शर्मा ओली होइन, 14 मे 2019 होइन,
हो।
केपी शर्मा ओलीको साइन।
अनि सबै हेर्नु, सबै।
ल।
यो चाहिँ तपाईँको दुइटै भाषाको है त, यो तलमाथि नै।
ए, दुईटै भाषाको छ है।
अब हेर्नु सुरु
ए
यो माथिबाट एउटा भाषा भयो, तल्ल्याड इङ्ग्लिस भयो, बुझ्नुभयो नि?
ए माथिबाट उहाँको ऊ कम्बोडियन भाषा भयो, तल इङ्ग्लिसको भाषा।
त्यसले
यसमा को को रहेछ पार्टनर?
होइन, अहिले सबै देखिन्छ तपाईँको ओली र सतीश, त्यस पछाडि यहाँको खमै दुईजना छन्।
अनि विष्णु रिमाल।
यहाँ कम्बोडियनलाई खमाई भन्छ क्या है।
खमाई।
खमाई भन्छ
ए, कम्बोडियनलाई खमाई भन्छ।
तपाईँको यो यहाँ आउँदाखेरको यो न्युज मेकिङको दायाँ सबै गर्ने यही अहिले हामी चाहिँ यो बसिरहेको यो सरकारी अफिसर हो। यो वाके टवाके लिएरै बसिरहेको छ, गनसाइडवाला हो। यो चाहिँ सेन्ट्रल सेकी।
ए केपी शर्मा ओली होइन, केपी ओली, यो सतीश लाल।
अनि यो प्याङको सोध भन्ने फेरि यही बेला फोन प्याङको सोध भन्ने यो र यो चाहिँ थमस हन्ट भन्ने यो।
केपी शर्मा ओलीको अझै तानेर देखाउनु त। ए
यिनीहरूको एड्रेस सेड्रेस डिटेल सबै माथि। सेतो। यो यहाँ डराएर खसिसके छैन।
के भन्छ?
म मर्छु होला, मेरो यो बिजोग हुन्छ, यो ठुलो रिक्स हो भन्छ।
अनि डराउनु पर्दैन भनौँ कि अब दुर्गा प्रसाईले व्यवस्थापन गर्छ भनौँ न, किन डराउने होइन? अब हाम्रो देशको प्रधानमन्त्रीले लगेर कम्बोडियामा यसरी लगानी गरेको छ, यो चिज आउनु भनेको त ठुलो कुरो हो नि त, होइन?
यो चाहिँ तपाईँको यो छ नि, यो कल्याण भएको चाहिँ यो यसमा चाहिँ यति समयभित्र यो टोटल पेमेन्ट भनेको छ दाइ। यो छ। अब म तपाईँको एक क्लिप यसमा मैले रिक्वेस्ट गरेको छु, त्यो हालिदिएर अनि तपाईँलाई म उयो गराउँछु, के अरे अहिले फोन गर्छु।
ल,
ल।
अनि यसमा को को छ? प्रदीप गेवाली, विष्णु रिमाल पनि छ होइन यसमा?
हो, अब भिडियोमै आउँछ नि।
ए ल, हस् हस्।
ल बत्ती बाल्नु त पर्यो। यो यति होस् है, यति। बत्ती बालौँ।
सबै बालौँ।
ल।